चेलीहरूको इज्जत र मान प्रतिष्ठामाथि यसरी खेलवाड गरिरहँदाखेरि, जथाभावी अभिव्यक्ति दिइरहँदाखेरि, विरोध गर्दाखेरि प्रहरी प्रशासनहरू लगाएर यो सरकारले नाङ्गो नाच बेटीहरूमाथि त्यस्तो सङ्गीन लान्छना लगाइरहेको छ। त्यस्तो व्यक्ति अपराधी होइन। त्यो अपराधी व्यक्तिलाई डे वानमै त्यति नै खेर अठाएर खोजिएर राख्नुपर्ने त हाम्रा चेलीहरूलाई पो, त्यो कुराको विरोध गर्ने चेलीहरूलाई पो फेरि जेलमा हालेको छ। यसले के सङ्केत गरिरहेको छ? के गलत भने नि छुट्याउन नसक्ने अवस्थामा यी राजनीतिक पार्टीहरू पुगिसकेको भन्ने कुरा प्रश्न भइरहेको छ। त्यसो भएको हुनाले विसङ्गति यो व्यक्तिको विरुद्धमा लडिरहनु भएको छ। तपाईँहरूको साथमा सिङ्गो इटहरी नगरवासीहरू छ। तपाईँहरूको साथमा तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरू आफ्नो विरोध र आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द गरिरहनु होला भन्ने सन्देश दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, जय श्रमदान।
र सानो काम गर्नेको बुद्धि नै हुँदैन, विवेक हुँदैन, क्षमता हुँदैन भने तपाईँले भन्नुभयो। र म अलिकति भन्न चाहे, हाम्रा उत्तरतिरको छिमेकी देश भारतका वर्तमान प्रधानमन्त्री, हाम्रा वर्तमान प्रधानमन्त्री एउटा चिया पसले थियो। उहाँको पृष्ठभूमि हेर्दाखेरि सानो चिया पसले थिए। आज भारतका प्रधानमन्त्री भएका छन् उहाँ र दुई कार्यकाल उहाँले अब सम्हाल्दै हुनुहुन्छ। आज ती चिया पसलेका मिसन र भिजनले भारत आज हेर्नुहोस् कति स्तरमा गइसक्यो। आज संसारसँग म अब आणविक को पनि उहाँले कम्पिटिसन गर्दै हुनुहुन्छ र देशलाई कहाँ पुर्याइसक्नुभयो उहाँको मिसन र भिजनले भने यहाँको अभिव्यक्त र यी बहिनीको अभिव्यक्तले जो सानो काम गर्ने व्यक्तिहरू चाहिँ उसको दिमाग हुँदैन, ऊ सानो काम गर्नेको सानै विचार हुन्छ उसँग भन्ने अभिव्यक्त दिनुभएकोमा घोर आपत नै हो सबैको भनेर उहाँले गइसक्नु भएको हुँदा अबको।
यो बिथलेको भनेको उहाँको त किन पहिचान, हामी त पहिचान पहिचान भन्छौँ। सङ्गीता धमलाले यो उहाँलाई पहिचान दिएर उहाँकै मात्रै आँटले हो भन्न हामी सक्दैनौँ। उहाँका मात्रै आँटले यो त हिजोसम्म हाम्रै साथघातमा हाम्रै अघि पछि लागेर उहाँले, किनभने उहाँलाई के चित्त नबुझेर हो यो, किनभने अब हिजो हामीसँगै चाहिँ हातेमालो गरेर उहाँले किन भन्नुहुन्छ भने एकदम एकदम स्वतन्त्र नागरिक समान भएर अब यो देशका लागि के गर्नुपर्छ भनेर लागि पर्नु भएको मान्छे। आज उहाँलाई के भयो, के गल्ती थियो भने हरेक कुरामा हरेक क्षेत्रमा एकै त यहाँ न्यायालय थिएन, न्याय थिएन, कानुन थिएन। हुन त कानुन त किनभने सिधाइसकेका छन्। अब कानुन भएको भए किन यस्तो विकृति र विसङ्गति हुन्थ्यो? यो कुरामा तपाईँ हामीले अब एकदम, म त किनभने अलिकति उमेर ढल्केको मान्छे हो, अब यस्ता विकृति र विसङ्गति र यस्ता नराम्रा अभद्र व्यवहारहरू, अभद्र कामहरू अब गर्दै आउने हाम्रो पार्टी जुनसुकै होस्, पार्टीसँग पार्टीलाई सवाल दिने होइन, यो गर्ने व्यक्तिलाई हामी सवाल किनभने दोष दिन्छौँ। पार्टी त आफ्नो ठाउँमा छ, पार्टी आफ्नो एकदम सबै पार्टी राम्रो हो, सबै पार्टीलाई दोष दिन हामी सक्दैनौँ, तर फटाइ गर्ने नराम्रा काम गर्ने व्यक्तिहरूलाई हामी दोष लाउँछौँ। उहाँहरूलाई चाहिँ हामीले किनभने आवाज गर्छौँ, उहाँलाई चाहिँ दोष लाउँछौँ भन्ने मेरो एउटा चाहना हो। र अबको बारेमा उहाँले यो किनभने हरेक कुरामा लुहारू त अब यहाँ हरेक सङ्घ उसमा चाहिँ अब यो अन्याय गर्ने मान्छेलाई अब खोजिरासै छैन। यो प्रशासनले, यो कानुनले, यो नियमले आज उल्टो उल्टो कानुन आज यो स्वतन्त्रमा पनि यो किनभने गणतन्त्रको एउटा इतिहास छ। आज यो भनेको के अरे लेनिनवाद, माओवाद, मार्क्सवाद, साम्यवाद आइसकेको बेलामा यस्तो खालको विकृति र विसङ्गति गरेर आज देशमा यस्तो आज देशमा चाहिँ यस्तो खालको भ्रम छरेर यो देश कसरी उँभो लाग्छ, यो देशले के कसरी यो अधिकार पाउँछ? यहाँका सर्वहारा वर्गका यहाँका पछाडि पारेको समुदाय, यो पछाडि पारेको चाहिँ एउटा हरेक कुरामा क्षेत्र।
लिङ्ग वर्ग, जातीय भेदभाव, वर्गीय भेदभाव, क्षेत्रीय भेदभाव, लिङ्गीय भेदभाव, यो चारको चार वर्गको अन्तर्विरोध हल कसरी गर्छ?
जनताहरू चाहिँ एउटा बुलन्द आवाज लिएर उपस्थित हुनुको कारण चाहिँ आज यो राज्यबाट मात्रै नभए राज्यका केही निकायका प्रशासनबाट चाहिँ हाम्रा धरानका सोझा साझा जनतालाई चाहिँ जबरजस्ती धरपकड चाहिँ आतङ्कित रूपमा चाहिँ उहाँहरूले धरपकड गरेकोले गर्दाखेरि आज धराने जनता चाहिँ यहाँ भानुचोकको यो प्राङ्गणमा चाहिँ एक स्वर गरेर यो चाहिँ अन्यायको विरुद्धमा, बेइज्जतीको विरुद्धमा र जुन सञ्जिता धमलाले लाएको अपमान चाहिँ यहाँको पहाडबाट झरेको छोरीचेलीमाथि लागेको दुई शब्दमाथि चाहिँ आज प्रहार गर्नु भानुचोकमा धराने जनताहरू भेला भएको छौँ। र फेरि पनि यो जनतालाई यो राज्यले चाहिँ हेलचेक्राइ गरियो भने यो राज्यमाबाट चाहिँ यही जनता धराने जनतालाई चाहिँ अपमान गर्ने काम गरियो भने यहीँबाट चाहिँ ठुलो विस्फोट भएर चाहिँ भोलि ती राज्यका केही निकायहरूलाई सत्ताच्युत गरेर हामीले चाहिँ बाटोमा लिएर तान्दै तपाईँहरूलाई चाहिँ कारवाही गर्ने दिनहरू आउनु नपरोस् भन्दै र बेलैमै तपाईँहरूले चाहिँ यो कुराहरू सचेत भइदिनु भन्नको लागि राज्य पक्षका केही प्रहरी साथीहरूलाई चाहिँ अनुरोध गर्दै र आज यो राज्यमा चाहिँ देश बेच्ने, आज यो राज्यमा चाहिँ मान्छे बेच्ने लगायतका केही चाहिँ व्यक्तित्वहरू चाहिँ आज यो राज्यको चाहिँ नेतृत्व गरेर बसिरहेको अवस्थामा आज महिलामाथि अपमान भइरहेको बेला, महिलामाथि अनेक लान्छना लगाइरहेको बेला यहीँका महिलाले ती महिलालाई केही कुराहरू राख्नु खोज्दाखेरि, कोही क्वेसन गर्नु खोज्दाखेरि धरपकड गर्नु यो सरासर गलत भएको म महसुस गर्न चाहन्छु। सिङ्गो स्वतन्त्र नागरिकहरू यहाँका जनताहरूको आवाजमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट, म सुनचरी सचिवको तर्फबाट चाहिँ यो धरानको म अहिले पनि भन्छु चाहिँ राज्यका केही प्रशासन मित्रहरूलाई चाहिँ ती चाहिँ यहाँको धरानका जनताहरूलाई जुन तरिकाले धरपकड गरिएको छ, तत्कालीन रिहाई गरिएन भने भोलिदेखि यो धरान मात्रै होइन, एक नम्बर प्रदेशमा चाहिँ हामीले सहकार्य गरेर तपाईँहरूलाई चाहिँ एक किसिमको चाहिँ सूचीकृत गराएर चाहिँ भन्दा पनि भएन भने चाहिँ हामी चाहिँ जे परिरहेका छौँ। त्यसैले सञ्जिता धमला जस्ता चाहिँ कुपुत्रहरू चाहिँ कहाँबाट परिचालित भएको व्यक्तित्वहरूलाई अहिले नै प्रशासनले चाहिँ उहाँलाई चाहिँ धरपकड, उहाँलाई चाहिँ कारवाही गरेर यो धरानको जनताको आवाज र सिङ्गो जनताको आवाजलाई तपाईँहरूले सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै।